स्थानीय सरकारले माध्यमिक तहसम्मको शिक्षा सुधारका लागि अनेक प्रयास गर्दै आएका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर थप सुधारका लागि प्रोत्साहनका प्रयास स्वरूप स्थानीय सरकारले काम गर्दै आइरहेको बेला कैलालीको जानकी गाउँपालिकाले समेत पुरस्कार मार्फत विद्यार्थीलाई पढाइमा प्रोत्साहन गर्ने भएको छ, जसका लागि राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एसईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई 1 लाख पुरस्कार दिने मापदण्ड बनाइएको छ। गाउँपालिकाभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूको कक्षा 5, 8, 10 र कक्षा 12 को शैक्षिक नतिजाको आधारमा शैक्षिक सत्र 2082 देखि लागू हुने गरी विद्यालयका प्रधानाध्यापक, शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई प्रदान गरिने पुरस्कारको मापदण्ड बनाएर शिक्षामा सुधार ल्याउने प्रयास गरिएको हो।
अनि शैक्षिक गुणस्तर पनि अब त्यति राम्रो नभएको हुनाले कसरी सुधार्न सकिन्छ भनेर छलफल गरेर त्यो खालको हामीले कार्यविधि बनाएर सुधार्नका लागि एक खालको प्रयास गरेका हो है।
साथै कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीलाई 25,000 दिने मापदण्ड बनाएको छ भने आधारभूत तह कक्षा 5 को परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीलाई 25,000 पुरस्कार दिने मापदण्ड बनाइएको छ। गाउँपालिकाले शैक्षिक सुधारका लागि नतिजाका आधारमा पुरस्कार दिने मापदण्डमा प्रधानाध्यापक र शिक्षकहरू समेत समेटिएका छन्।
खास गरेर चाहिँ सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा चाहिँ सामुदायिक विद्यालयको नतिजा चाहिँ एकदम हुन्छ। यसलाई चाहिँ सुधार गर्नको लागि एउटा उत्प्रेरणाको रूपमा, यसलाई एउटा मोटिभेसनको रूपमा काम गरोस् भन्ने, रिइन्फोर्समेन्टको रूपमा काम गरोस् भन्ने हेतुले चाहिँ यो आएको हो। यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई पनि आफू पढ्ने मन लागोस् र शिक्षकहरूलाई पनि आफ्नो पेसाप्रति एकदमै उत्साहित होस् र कमसेकम दण्ड र पुरस्कार चाहिँ अति आवश्यक छ कुनै काम गर्दाखेरि पनि।
जानकी गाउँपालिकाले शिक्षामा सुधार ल्याउनका लागि बनाएको मापदण्डले शैक्षिक सुधार गर्नमा टेवा पुग्ने शिक्षाको क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूले बताएका छन्। विद्यालय र विद्यार्थीको भविष्यप्रति शिक्षकहरूलाई जवाफदेही बनाउन पालिकाले ल्याएको शैक्षिक नतिजाका आधारमा दिने पुरस्कार फलदायी हुने उनीहरूको विश्वास छ।
अब यो कार्यक्रम आएको छ, यसले पक्कै पनि शैक्षिक सुधार हुनेछ, गुणस्तरीय सुधारमा अहिले प्रवर्धन गर्नेछ भन्ने हामीलाई लागेको छ।
टिचरलाई पनि प्रोत्साहित हिसाबले पनि पुरस्कार राखेको छ। उता विद्यार्थीलाई पनि शैक्षिक गुणस्तर बढ्नलाई पनि र गर्नुपर्छ पढ्नुपर्छ भन्ने हिसाबले पनि व्यक्तिगत हिसाबले पनि उनले राखेको छ। यसमा मलाई के लाग्छ भने यसमा शिक्षाको वृद्धि स्तर एकैचोटि त नभनौँ तर बिस्तारै बिस्तारै हुन जान्छ।
पालिकाले सञ्चालित विद्यालयको माथिल्लो परीक्षाको नतिजा निरन्तर 2 वर्ष निल ल्याउने विद्यालयका प्रधानाध्यापकलाई परिवर्तन गर्ने र शिक्षक तथा कर्मचारीलाई प्रचलित कानून अनुसार कारवाही गर्ने मापदण्ड समेत बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।